Welcome to a day in my life. आजको दिनको सुरुवात चाहिँ मेरो कोमेदा कोहीबाट हुन्छ। लगभग 3 वर्ष अगाडि चाहिँ मैले यहाँ 1 वर्ष जति काम गरेको थिएँ। जापान आएको चाहिँ म लगभग 12 वर्ष भएरहेछ। अनि आज यसो हिसाब गरेको त 12 वर्षमा चाहिँ मैले 10वटा काम चेन्ज गरिसकेको रहेछु कि। एउटा काम चाहिँ मेरो फिक्स थियो, त्यो काममा चाहिँ म लगभग 6-7 वर्ष जति काम गरेँ होला त्यो खाइसामा। अरू काम चाहिँ मैले जस्ट एक्सपिरियन्स लिनको लागि चाहिँ म एकदमै धेरै डुल्थेँ कि काम खोज्दै। त्यो काम मध्ये चाहिँ यो कोमेदा कफी पनि थियो। अनि बाबुको जुस चाहिँ बाबुको टाउको जत्रो हो, कति ठुलो हो कि जुस पनि। बिहान चाहिँ कोमेदातिर गयौँ, दिउँसो चाहिँ भेटघाट कार्यक्रम थियो। दाइसको सानीमा चाहिँ हामीभन्दा अलिकति टाढा बस्नुहुन्छ ओसाका साइड। अनि आज चाहिँ फर्स्ट टाइम नानीलाई भेट्नको लागि आउने भन्नुभएको थियो। भेट्न आउँदा चाहिँ यो कस्तो राम्रो बुके पनि लिएर आइदिनु भएको रहेछ कि। अनि सँगसँगै खाम पनि थियो। जापानको कति धेरै कल्चरहरू हाम्रो नेपालसँग मिल्छ जस्तो लाग्छ कि। फर्स्ट टाइम बेबीलाई पनि खाली हात भेट्नु हुँदैन, फर्स्ट टाइम म्यारिड कपलहरूलाई पनि खाली हात भेट्नु हुँदैन। गर्ने तरिकाहरू मात्रै फरक हो जस्तो लाग्छ कि। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।